अब पर्वत जिल्लामा चाहिँ हाम्रो जुन सुन्तला, आलु लगायतका बालीहरू चाहिँ उत्पादन हुन्छन् र अलिकति किसानहरूले चाहिँ मूल्य उचित हिसाबले नपाएको हुनाले अब यहाँको उत्पादित वस्तुहरूलाई सस्तोमा किसानहरूले बेच्न परेको अवस्थालाई मध्यनजर गरेर कोल्ड स्टोर अथवा शीत भण्डार चाहिँ बनाउनुपर्छ भन्ने आवाज उठिरहेको विगतदेखि नै। जसले गर्दाखेरि किसानले अलिकति आफ्नो वस्तुहरूलाई चाहिँ केही महँगोमा चाहिँ पछिल्लो बेस सिजनमा बेच्न सक्नुहुन्छ, त्यो एकदम राम्रो हो। र त्यही अनुसार चाहिँ हामीले चाहिँ उत्पादन चाहिँ आलु अथवा चाहिँ सुन्तलाको सबैको उत्पादन वृद्धि गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि हामी कोल्ड स्टोरमा राख्न सक्छौँ। जहाँसम्म यहाँले अब पातीचोरमा कोल्ड स्टोर भन्नुभयो, यो चाहिँ खास गरी कृषि विकास कार्यालय अथवा चाहिँ ज्ञान केन्द्रलाई यसको चाहिँ बजेटहरू हामीले व्यवस्था गरेका होइन। यो सबै जिल्ला विकास समिति हुँदाखेरि अब जिल्ला विकास समिति मार्फत त्यहाँ अब मोदी गाउँपालिकामा समितिहरू गठन गराएर जिल्ला विकास समितिले गराएको हो। अब मैले चाहिँ त्यसको बनेको घर चाहिँ त अवलोकन गरेको छु होइन। त्यसको बजेट चाहिँ उता त्यो पूरक बजेटबाट चाहिँ जिल्ला विकास समितिले गर्यो। अब त्यसको बारेमा हामीलाई त्यति जानकारी चाहिँ मलाई भएन त्यस चाहिँ। तैपनि अब के छ भने जसले बनाए पनि अब त्यो विगतमा बनाए त्यसलाई अब मोदी गाउँपालिकाले अब अपनत्व लिएर त्यसलाई अब केही त भवनहरू हामीले देखिरहेको छौँ, त्यसलाई अब पालिकाले पनि अब जग्गाको पहिले जग्गाको व्यवस्थापन गर्नु, किनभने त्यो निजी जग्गामा उहाँले चाहिँ सेयर होल्डरवालाले चाहिँ पैसा उठाएर जग्गा पैसा तिर्ने भन्ने कुरो चाहिँ अब करिब करिब मिल्यो भन्ने मैले सुनेको थिएँ होइन। त्यसपछि प्रदेश सरकारबाट पनि शीत भण्डार कोल्ड रुमको लागि विभिन्न प्रस्तावहरू आह्वान भएको थियो। अब मलाई मोदी गाउँपालिकाले उहाँले प्रस्ताव कार्य निवेदन हाल्नु कि हाल्नु त्यो कुरो मलाई जानकारी भएन। तर अहिले हाम्रो ज्ञान केन्द्रमा चाहिँ त्यो कोल्ड स्टोरलाई चाहिँ सहयोग गर्ने किसिमको कुनै पनि कार्यक्रम हुँदैन। त्यस कारण चाहिँ एकपालि यहाँले सम्बन्धित पालिकासितमा अथवा जिल्ला विकास समितिमा पनि साबिक जिल्ला विकास समितिमा पनि बुझ्न सक्नुहुन्छ के कति रकम गएको, कति खर्च भयो भन्ने कुरो। त्यो चाहिँ मोदी गाउँपालिका 2 देउपुरमा अवस्थित छ। अब त्यो जे जस्तो भए पनि त्यो भवनलाई चाहिँ पूर्ण गर्नुपर्छ भनेर मैले पालिकाको अध्यक्ष प्रेम सरसित पनि कुराकानी गरेको छु। यसलाई कुनै माध्यमबाट त्यो भवन पूर्ण गरेर त्यसमा चाहिँ जे जति रूपमा राख्न सकिन्छ हामीले चाहिँ खास गरी आलु र सुन्तलाई हो हाम्रो मुख्य। त्यसमा चाहिँ म चाहिँ डाइरेक्ट इन्भल्भ नभए पनि म चाहिँ अन्य स्रोतबाट पनि कहीँ रकम व्यवस्था गर्न सकिन्छ कि भन्ने हिसाबमा माननीय सांसदज्यूलाई पनि हामी कुरो राख्न सक्छौँ। त्यस कारण त्यो चाहिँ त अधुरो छ, त्यसलाई पुरा चाहिँ गर्नैपर्छ। त्यसमा चाहिँ अलिकति बढी चासो चाहिँ मोदी गाउँपालिकाले चाहिँ लिनुपर्ने हुन्छ र हामी चाहिँ पछाडिबाट सपोर्टिङ गर्छ। र फेरि यो शीत भण्डारमा अलिकति यो प्राविधिकहरू जिल्लामा त्यति उपलब्ध छैन। रेफ्रिजरेसन इन्जिनियरिङको मान्छेहरू चाहिँ चाहिन्छ। अब त्यो सिम्पल घरमा बनाउनु त जसले पनि बनाउन सक्छ, तर त्यहाँभित्र चाहिँ जुन रेफ्रिजरेसनको सामग्रीहरू हुन्छन् त्यो अलिकति विचार पुर्याएर नै तपाईँ राख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब मोदी गाउँपालिकाले अथवा चाहिँ प्रदेश सरकारले चाहिँ हामी यो कुरो चाहिँ छ भनेर चाहिँ यसो छ भनेर जानकारी त हामीले गराएका छौँ। त्यही पनि चाहिँ यो जिल्ला विकास समितिले ठाउँ त उपयुक्त ठाउँमा छनौट गरिएको, खास गरी देउपुर, क्याङ लगायतका ठाउँहरूलाई कृषि उपज राख्ने भनेर, तर पैसो बहुवर्षमा पर्नु पर्थ्यो, त्यसबाट कम्प्लिट हुन्थ्यो। एक साल आयो, त्यसपछि अर्को साल पैसा आएन के, त्यसैले चाहिँ गर्दा त्यो अधुरो भएको। अब चाहिँ सबै पक्ष मिलेर चाहिँ पालिका अथवा चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार मिलेर त्यसलाई चाहिँ पुरा चाहिँ गर्नुपर्छ।
अब हामी कसरी हुन्छ कानुनी प्रक्रियालाई अगाडि बढाएर खरिद ऐनलाई टेकेर कानुनी प्रक्रिया पुर्याएर त्यो जग्गालाई राम्रो तरिकाले आफ्नो मोदी गाउँपालिकाको बनाउने, त्यसपछि त्यहाँ बनाउनु पर्ने सम्पूर्ण पूर्वाधारका कामहरू सम्पन्न गरेर हाम्रो सोच यहाँका जनताले उत्पादन गरेको राम्रो उपज, कृषि उपज सम्पूर्ण हिसाबले त्यहाँ बस्न सकोस् र प्रशस्त हिसाबले अरूले फाइदा नलिकन किसानले आफ्नो सामानको पैसा पाउन्, उनको लगानी अनुसारको फाइदा लिउन् भन्ने सोच मोदी गाउँपालिकालाई भएको छ।
ए भाडा होइन,
ए अँ
पैसा नि दिए छैनन्। पैसा नदिएपछि पैसा दिएर पास गर्ने होला नि।
अँ पास गर्नुभएको छैन। कति रोपनी दिनुभएको नि?
खोइ रोपनी त मलाई थाहा छैन।
ए रोपनी थाहा छैन। कति बेच्नुको मूल्य पनि थाहा छैन
मूल्य त 15 लाख भनेको हो।
हो। ए तर 15 लाख दिन नदिएको कारणले गर्दाखेरि जग्गा नि।
अन्त होइन, 15 लाखमा 1.5 लाख घटिदिएको हो। 13.5 भयो होइन, 13.5 लाखमा। अनि त्यहाँबाट अब पास पनि भयो होइन। अनि त्यहाँबाट के अरे अब तेरो साउ बिहासित मैले फेरि यो जग्गा बेचेर यो जग्गा तिनीहरूलाई दिएर मैले यता किने किमका ऋण काटेर।
ए के अनि पैसै नपासी खालि किन्नुभयो त नि? पैसै नपासी।
मैले ऋण खोजेर किने,
ए अनि त अलिक तिर्नुभयो कसरी?
तिरेकै छैन। ब्याज कोही कोही चलाइछु, न त चलाएको छैन। ल ल अब पर्छ पर्छ भनिच्छन्।
कति वर्ष भयो यस्तो बनाएको?
यस्तो भनेको त अब 15 गतेको, जेठको 15 गतेलाई पैसा आउँछ भनेका हुन्, तर दिएनन्, आएन क्या। त्यो 50 लाख पनि पुरा आएन, ए अर्धा अर्धै अलिकति फ्रिज भएर गयो।
ए
अनि त्यहाँबाट दिउँला भनेपछि अब विश्वासमा हामी बस्यो, हामी सिधा मान्छे।
हो त नि। हजुरको नाम के नि?
मेरो बुद्धि कुमारी हमाल हो, बोलाउने मिठो हमाल।
बुद्धि मिठो हो।
हजुर।
अब जेठमा 2 वर्ष हुन्छन्, पैसा नभएर त्यत्तिकै अलपत्र परेको छ।
के भन्ने के अरे भवनको नाम?
पोलिस्टर पोलिस्टर
कोल्ड स्टोर बनाएको। कसले बनाएको?
यो समितिका यी मुख्य गङ्गाहरू हुन्, अध्यक्ष नभएकी।
अँ अँ
अनि 50 लाख पर्यो, त्यही पनि फ्रिज भएर गयो आधी पैसा।
अँ
अनि त्यहाँबाट पैसा नभएर त्यत्तिकै छोडिदिन्छु।
ए
को पनि सहयोग गर्ने, त्यसो ढुवानी गाडी ल्याउनु, ढुवानी गर्ने गाडीलाई पनि केही आर्थिक सहयोग गर्ने भन्ने गाउँपालिकाको पनि सोच अनुसार बजेट विनियोजन गरेका छौँ। र गाउँपालिकाले आवश्यकता ठानेर कोल्ड स्टोरको जग्गा किन्नको लागि पनि हामीले करिब 15 लाख रुपियाँ पैसा विनियोजन गरेका छौँ। त्यही पैसाले मात्र नपुग्ने भएको कारणले हामी अन्य विभिन्न व्यक्तिहरूसँग, समूहसँग, सङ्घ संस्थासँग सहयोग मागेर पनि त्यो ठाउँलाई अलि राम्रो बनाउने हिसाबले लागेका छौँ। गत वर्ष हामीले मोदी गाउँपालिकाकै जग्गा करिब 2 रोपनीभन्दा बढी किन्यौँ र प्रत्येक पाँचोटवासीले आफ्नो पैसाले छुट्याएर केही पैसा जुटाएर चाहिँ हामीले गाउँपालिका किनेको जग्गा किन्यौँ। अहिले गाउँपालिका भवन बन्दैछ। यही हिसाबले पब्लिकसँग
जग्गा हाम्रो
तपाईँको जग्गा हो। तपाईँको जग्गामा उनीहरूले बनाउँछ भनेर बनाए, के भनेर बनाए, कति वर्षलाई लिजमा लिए, के भने?
वर्ष त अब पैसा भएन। अब यहाँ धेरै पऱ्यो क्या, यहाँ विकास धेरै हुँदाखेरि यहाँ कसैले जग्गा नदिएर मैले दिएको।
त्यो तपाईँले दिनुभएको।
हजुर।
अनि केही लिजमा भनौँ 10।
साबले अताए मेरो आँगन यता खेत, अनि त्यहाँबाट ऊ थियो, अनि त्यता किनेर मैले गोठ सारेकी,
ए
ऋण खोजेर काटेर गोठ सारेकी।
ए अँ
अनि त्यहाँबाट यहाँ स्कुल पनि परेको, सेवा केन्द्र पनि परेको, कसैले जग्गा दिएनन्।
अँ
अनि त्यहाँबाट मैले धेरै जग्गा भएर मैले दिएको होइन, अप्ठ्यारो विकासको लागि,
न भनौँ अप्ठ्यारो परेर दिएको भनेर दिनुभयो, तर त्यही पैसा पाउनु भएन।
त्यही पनि पैसा।
हजुर नि,
अहिले आजभोलि सुन्तला अब कसरी खाइन्थ्यो, बिक्ने थियो हो नि को, मैले पाउन्थेन नि त नि।
मूल्य नि पाउँथे।
अब देउपुरको सुन्तला अब कहाँ कहाँ गएको छ, अहिले खाने बेलामा छैन।
हो त नि,
अब पार त अरूले पारिच्छन् भन्छन्।
त्यही खास त यही।